चर्चित टेलिभिजन श्रृङ्खला सक्किगोनि टिमले निर्माण गर्न लागि फिल्म लाज शरमको छायाङ्कन सुरु भएको छ। करिब एक हप्ता अघि डोल्पा पुगिएको निर्माण टिमले ठुली भिर नगरपालिकाको दूर गाउँबाट शनिबारदेखि छायाङ्कन सुरु गरिएको हो। करिब 50 दिन लगाएर छायाङ्कन गरिने फिल्मको निर्माण टिमले पहिलो चरण डोल्पामा 20 दिन र दोस्रो चरणको छायाङ्कन काठमाडौँ र अन्य केही जिल्लामा गर्ने तयारी रहेको छ। फिल्मको छायाङ्कन दशैं अघि काठमाडौँमा गरिने निर्माण टिमले जानकारी दिएको छ। डोल्पा सुरु गरिएको फिल्मको मुहुर्त शर्त कलाकार विजय बराल र अर्जुन घिमिरे पाँडेले दिएका थिए। जेपिटी क्रिएसनको प्रस्तुति रहने यो फिल्मलाई कुमार कटेल जिग्री प्रोले निर्देशन गरिरहेका छन्। अधिकांश सक्किगोनि टिमका कलाकार नै रहेको फिल्ममा विजय बराल र अर्जुन घिमिरेसँगै सागर लम्साल बले, हरिश निरौला कक्रोजे, मुकुन्द श्रेष्ठ, प्रशान्त ताम्राकार, महेश त्रिपाठे, अर्जुन थापा, रेणु योगी, कमलमणि नेपाल, माला लिम्बू, प्रियाना आचार्य, मुन्नी, बफिन राई, गल्फने बाजे, रामबजन कमत लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। यस फिल्मलाई सुदीप बरालले छायाङ्कन गरिएको छ। फिल्मका निर्माता नवीन श्रेष्ठ र सह निर्माता रमेश शाह हुन्। फिल्मको प्रदर्शन मिति फागुन 24 गते महाशिवरात्रिको अवसर पारेर फागुन 24 गते तोकिएको हो।